ताजमहल भन्ने एउटा बिल्डिङ छ घर, यहाँ होटल अमरा पनि छ हो, त्यसकै तलमा चाहिँ हाम्रो काउन्टर रहेको छ। अब अहिले काउन्टर त स्पेसल देखिनको लागि अस्ति थिएन, अब अहिले बोर्ड पनि हालिसकेको छ। हेलो साथीहरू, नमस्ते, जय श्री राम, हर हर महादेव। माइक युज गरिनँ है, सुरुमै अलिक साउन्ड सानो आइरहेको होला, माइक युज गरिनँ। अहिले चाहिँ म काउन्टरमा छु नि त कोटेश्वरको। अनि म तपाईँहरूलाई आज कोटेश्वरको हाम्रो काउन्टरको एक्ज्याक्ट लोकेसन पनि भनिदिन्छु, जसले गर्दा भोलि तपाईँहरूलाई आएर टिकट काट्न सजिलो होस् होइन। र त्यही हो, अब हामी काठमाडौँबाट धरान गईतर्फ लागिरहेछौँ है। काउन्टरको दाइहरूले मान्छे हाल्दै हुनुहुन्छ है। अनि म यहाँ नम्बरहरू पनि देखाइदिन्छु तपाईँलाई बोर्डमा भएको। अनि अरू त के भन्नु, त्यस्तै हो है। म के कुराबाट भन्न आँटेको थिएँ भने, सुरुमै के भन्न चाहन्छु भने सम्पूर्ण चालक साथीहरू अलिक सेफ ड्राइभ गरिदिनु होला होइन। अब एकदम तपाईँहरूको हातमा 40-50 जना पेसेन्जरको चाहिँ जीवन हुन्छ। अलिकति हामीले यात्रा गर्दै गर्दाखेरि विचार पुऱ्याएर सेफली गरिदिउँ। पेसेन्जर साथीहरूले पनि गाडीमा हिँड्दाखेरि सबै शिष्ट भएर हिँडिदिनु होला। गाडी स्टाफसँग झैझगडाहरू अलिकति संवाद विवादको कामहरू नगरिदिनु होला, मिलेर समन्वय गरेर जानुपर्छ। काउन्टरबाट चढुन्जेलसम्म तपाईँहरू पब्लिक हुनुहुन्छ, अनि गाडीभित्र चढिसकेपछि, गाडी हिँडिसकेपछि चाहिँ हामी एउटा फ्यामिली बन्ने प्रयास गर्नुपर्छ। झैझगडा गर्ने, रिसाउने, अनि मापसे गरेर चढ्ने, गाडीभित्र भमिटिङ गर्ने, गाडीको विभिन्न कुराहरू चाहिँ च्याती भाँचिदिने लगायत काम चाहिँ गर्नु हुँदैन भनेर म हजुरहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु। र यसैसँगै हाम्रो भ्लग पनि सुरु भइसकेको छ होइन। हाम्रो गाडीको नयाँ ब्यानर यहाँ बनिसकेको रहेछ। यो ठाउँ भनेको चाहिँ अपकमिङ गाडीको लागि है त, तयारी अवस्थामा बस्नु होला यहाँको साथीहरू पनि। ल, हाम्रो गाडी चाहिँ यहाँ लागिरहेछ। हाम्रो गाडी कहाँनिर टिकट पाउँछ भन्दाखेरि चाहिँ कोटेश्वरतिरबाट बालकुमारी आउँदाखेरि कोटेश्वरको आकाशे पुल भयो, उ त्यहाँ पर आकाशे पुलबाट अलिकति अगाडि आउनुहोस् हजुरहरू, भित्री बाटोबाट, यो साइड बाटोबाट अलिकति अगाडि बालकुमारीतिर आएपछि उ यहाँ माथि एउटा बोर्ड पनि लेखेको छ, यो के अरे 33 K33 हो हेयर होटेल होइन। अनि त्यो छ, त्यसको भन्दा अलिकति अगाडि आएपछि ताजमहल भन्ने एउटा बिल्डिङ छ घर, यहाँ होटल अमरा पनि छ हो, त्यसकै तलमा चाहिँ हाम्रो काउन्टर रहेको छ। अब अहिले काउन्टर त स्पेसल देखिनको लागि अस्ति थिएन, अब अहिले बोर्ड पनि हालिसकेको छ है। मेरो बस, मेरो बस भनेर हालिसकेको छ। नम्बरहरू यहाँ हेर्नुहोस्। ल, यो हाम्रो काउन्टर भयो त, मैले हाइलाइट गरिदिएको छु हजुरहरूलाई, अब सजिलो हुन्छ। कोटेश्वरतिरबाट आउँदाखेरि ठ्याक्कै यो ताजमहल लेखेको भवन छ, अनि उतापट्टि त्यसको अपोजिटमा चाहिँ ओयो होटल त्रिमूर्ति भन्ने पनि रहेछ। यो चाहिँ चिन्हको लागि भनेको, त्यसको ठ्याक्क अपोजिटमा रहेकोमा छ। यहाँ हाम्रो फुच्चे एउटा हेर्दै हुनुहुन्छ हामीलाई। के छ बाबु खबर? ठिक छ? के नाम हो?
आयुष।
आयुष, ओके, हाई गरिदिनु ल। ओके, ल ल गाइजहरू, अब मान्छे भर्दैछौँ, मान्छे भरौँ, त्यसपछि लाग्नुपर्छ। ल गाइज, हामी कलङ्कीबाट माथि चढिसक्यौँ, यहाँ हिसाब हुँदैछ चट्टपारामा। गाडी आज प्याक छ गाइज, आज अब हाम्रै चिलिम फर्किने जस्तो छ। अब उभि उभि जाने हो हामी पनि, छैन ठाउँै छैन, मान्छे पेसेन्जर नै अब सब अहिले तराई फर्किँदैछ नि त चुनावको लागि, होलीको लागि गाडी। अनि फेरि अरू धेरै जस्तो त रिजर्भै छ, त्यही भएर मान्छेले बढी बढी नै छ। यता पनि गाडी छ बाबु, हट। यता कुन गाडी हो यो? महाकाली। एउटा उतापट्टि रहेछ एउटा गाडी, कुन हो? टिकापुर कि के हो? टिकापुर, अँ। ल गाइजहरू, खुसीको कुरा, हाम्रो किरण दाइले मगालुको कम्पनीको लास्ट चलाएको गाडी यही हो है, ना 7 ख 1054 लास्ट गाडी। किरण दाई हुनुहुन्छ? किरण दाई, किरण दाई, ए अँ, हाई गर्दैछ। शुभ यात्रा है बेलटार चतरा रामपुरको। उसले हाई गर्नै पर्खेको हो खासमा।
कस्तो हुन्छ त्यसले त मैले धेरै भएको पनि।
हो?
पहिला दिपाकर चलाएको थियो। अनि चिया भेट भयो। अनि बोलाएर लिएर आएर फेरि बसेर मलाई भेटाइदिएर अनि मैले फेरि नयाँ गाडी चलाएको क्या।
साथीहरू, हाम्रो गाडी मितेरी काकरभिट्टा काठमाडौँको गाडी हेर्न सक्नुहुन्छ। धार्के पुग्यो। हाम्रो चाहिँ स्टक भनेको अलिकति अगाडि छ है खाजाको लागि। अगाडि चाहिँ वान प्लस रहेछ, अग्नि रहेछ,
वान प्लस, बिहानी, अग्नि, मिचेरी,
काकरभिट्टे बिहानी, अर्को कुन हो यो?
हिले,
धनकुटे हिला, ए के अरे हिलेवाला पुकार। ल यहाँ पनि खाजा टन्नै खाइएको छ। यता
कल्पसा होटेल कल्पसा।
टन्नै खायो यहाँ पनि नास्ता।
कुत्ता लाग्यो होला कुद्दिने आज खाजा समापन हुन्छ नि है।
ल खाइयो गाइजहरू आज नास्ता। ल गाइजहरू जाम पर्यो है धार के अरे नौबिसे नै हो नि। हो नास्ता खाएर भर्खर निस्केको थिएँ, जस्ट निस्केको जाम पर्यो। यी हेर्न सक्नुहुन्छ गाडीहरू, लाइन पनि यहाँ हो, ऊ उहाँ छ, उहाँ उहाँ। ल गाइज होटलमा खाना खाएको देखाउनु देखाउनु भन्नुहुन्थ्यो। ल यस्तो छ हाम्रो खाना खुवाइ। अनि कतिपयले भन्नुहुन्छ स्टाफलाई चाहिँ एक्स्ट्रा होला केही, पेसेन्जरलाई अलग, त्यस्तो हुँदैन, यो सेम हो है खाना, सेम हो। हामीले पेसेन्जरले खाने पनि सेम त्यही हो होइन। पार्टीहरू हाम्रो पेसेन्जर हुनुहुन्छ, खाँदै हुनुहुन्छ, यतापट्टि हेर्नु सक्नुहुन्छ। खाना सबको सेम हो, केही फरक हुँदैन, एउटै हो है। हजुरहरूलाई जस्तो खाना रुच्दैन त्यस्तै हामीलाई पनि कहिलेकाहीँ खाना नरुचेर यतिकै नखाएको दिनहरू पनि छन् है। फुर्के चाहिँ यहाँ छ है। हाम्रो दुईजना फुर्के फ्यामिली पनि देखेको थियो, कता जानुभयो खै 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 कता छिर्नुभयो, छिरिसक्नुभयो क्या हो, छिरिसक्नुभयो होला। यो गाडीमा सिम्रिकमा सगरमाथा छ, उता हाम्रो जस्ट भेट भइरहेको छ फुर्के फ्यामिलीहरू। अब भित्र जानुभयो होला, अब कहाँ खोज्नु जानु।
फाइनली गाइज 8:41 भएको छ बिहानको। हामी आइपुग्यौँ सदन स्कुलमा, हाम्रो गाडी लागिसकेको छ। अब हामी फ्रेस हुन्छौँ र बेलुकाको तयारी पनि गर्छौँ जानको लागि। जामले गर्दा ढिलो भयो, हिजो जाम लागेको थियो धार्केमा, त्यसले गर्दा हामीलाई सवा घन्टा लेट भयो। वान प्लस मात्रै आएको रहेछ। ए अरू त सौगात पनि रिजर्भ होला, सिमरिक रिजर्भ होला, सौगात पनि रिजर्भ होला। सबै अहिले त्यो प्रहरीहरू तालिम निर्वाचनको लागि प्रहरीहरू बोकेर सब झापातिर लागिरहेछन्।
अनि स्पेस
पेसेन्जरहरू गाडी सिट बुक गर्नको लागि आउनुभएको छ है। ए मैले भिडियोहरूमा भन्ने पनि गरेको थिएँ, पेसेन्जरहरूले धेरै माया गरिदिनु भएको कारणले यो हामीले उब्काउनु पर्दैछ गाइजी। उब्काइयो यो सब च्यात दिएर यहाँ हेर्नु न, सब उब्काउँदैछौँ अब हामी, के गर्नु।
हामी त प्लास्टिकै दिन्छौँ, बाहिर दिँदैन। प्लास्टिकमा गर्नु हावा त ए यहाँ छ, अब रातभरि कोही
यतापट्टि अझ छ, अब यो सब उब्काइदिनु पर्यो।
एसी फेर्ने, हामी त एसी चलाउँछौँ।